मरेको शिशु बाँच्यो, सुन्दा अचम्म लाग्छ, तर भयो यथार्थ यही बैतडी जिल्लाको सिगास भन्ने ठाउँमा। विषय सुन्दा धेरै नै कौतूहलता भयो। कसरी बाँच्यो त शिशु? यो विषयमा कुराकानी विशेष रिपोर्ट सुन्नेछौँ। त्योभन्दा पहिला सुनौ घटना के भएको हो, छोटो समाचार। बैतडीको सिगास गाउँपालिका ४ की २० वर्षीय लक्ष्मी धामीलाई गत बिहिबार सुत्केरी बेथाले च्यापेपछि स्थानीयले आधारभूत स्वास्थ्य सेवा केन्द्र कान्धारमा पुर्याए। उनले राति ९ बजे शिशुलाई जन्म दिइन्, तर शिशुको अवस्था सामान्य देखिएन। शिशु रुने, हातखुट्टाहरू चलाउने केही गरेन। श्वास निकै सुस्त चलेको अवस्था थियो। सुत्केरी गराएकी सोही स्वास्थ्य संस्थाकी अनमी जानकी पुजाराले शिशुको अवस्था निकै नाजुक रहेकाले तत्काल अस्पताल लैजान माथिल्लो निकायमा पहल गरिदिन अनुरोध गरिन्। रातिको समय भएकाले हेलिकप्टर नआउने रे। अस्पताल लैजान ग्रामीण सडकसम्म पुर्याउन नै करिब ४ घण्टा लाग्छ। स्थलमार्ग र हवाई मार्गको कुनै विकल्प नरहेको अवस्थामा अनमी पुजाराले आफ्नो सेवा अनुभवबाट शिशुलाई मुखबाट श्वास दिन थालिन्। राति ९ बजेदेखि कृत्रिम सास दिन थालेकी पुजाराले लगातार ६ घण्टा सास दिएपछि बिहान ३ बजेको समयमा बल्ल शिशुले सानो स्वर निकालेर रुन थाले। तब पुजाराको ओठमा हाँसो देखियो। शिशुलाई जन्म दिएकी लक्ष्मीको मुहारमा पनि आँसुसँगै मलिन मुस्कान देखियो। शिशुलाई पुनर्जन्म दिएकी अनमी जानकी पुजारा हिजोआज निकै चर्चामा छिन्। ६ घण्टा लामो अवधिसम्म शिशुलाई मुखबाट श्वास दिएर बचाएको घटना सार्वजनिक भएपछि देशव्यापी प्रशंसा बटुलिरहेकी छन्। सर्वसाधारणदेखि मन्त्रीसम्मले फोन गरेर उनलाई स्याबासी दिएका छन्। नवजात शिशुलाई ६ घण्टा कृत्रिम श्वास दिएर जीवन दिएकी अनमी पुजारासँग अन्नपूर्णकर्मी कृष्ण विष्टले गर्नुभएको कुराकानी हामीले पनि सुनिहालौं। यसमा पुरुषको काल्पनिक आवाज अन्नपूर्णकर्मी कृष्ण विष्टको हो भने महिलाको आवाज अनमी जानकी पुजाराको हो।
साउन ८मा सुत्केरी हुन स्वास्थ्य संस्थामा आएकी महिलाको अवस्था कस्तो थियो?
त्यस दिन हाम्रै ओडाकी २० वर्षीया महिलालाई सुत्केरी गराउन स्वास्थ्य सेवा केन्द्रमा पुर्याइएको थियो। सुत्केरी हुनुपूर्व उनको सबै अवस्था सामान्य थियो। स्वास्थ्य केन्द्रमा सहजै सुत्केरी गराउन सकिने भएकाले हामीले अन्त रेफर गरेनौँ।
अनि खासमा के भएको थियो र?
सासु आमा र गाउँकै स्थानीयसँग हिँडेर उनी स्वास्थ्य संस्थासम्म आइपुगेकी थिइन्। निकै थकाइ लागेकाले होला बच्चा जन्माउने बेलामा उनले बल पुर्याउन सकिनन्। त्यसपछि बच्चा निसासिएको अवस्थामा जन्मियो। उनको पहिलो सन्तान थियो।
बच्चाको अवस्था गम्भीर भएको कसरी थाहा भयो?
बच्चा निस्कदा छाती हल्लिने, गुन्जिने, रुने जस्ता कुनै लक्षण देखाएन। मैले सालनाल काटी बच्चालाई पुछे, कोल्टे फेराए, चलाउने प्रयास गरे। बच्चाले कुनै प्रतिक्रिया दिएन अनि म निकै आत्तिएँ। स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज सर पनि सँगै हुनुहुन्थ्यो। हामीले अर्को कोठामा बच्चालाई लग्यौँ।
बच्चालाई श्वासमा समस्या पर्दा उपचार गर्ने कुनै साधन थिएन र?
बच्चाको नाक तथा घाँटीमा र्याल अड्केको हुनाले पनि श्वास लिन असहज भइरहने थियो। त्यो सफा गर्ने सामग्रीहरू पनि हामीसँग थिएनन्। के भइरहेको छ भन्ने अड्कल नै गर्न सकिएन। स्वास्थ्य इन्चार्ज सरले अत्यावश्यक सामग्रीहरू तयार पार्नुभएको थियो। हाम्रो स्वास्थ्य केन्द्रमा श्वास दिन मद्दत पुर्याउने एम्बु ब्याग मात्रै थियो। त्यसले श्वास दिन प्रयास गर्दा मुखको साइज नमिलेर श्वास फोक्सोसम्म पुग्नै सकेन। बच्चालाई जसरी चलाउँदा पनि कुनै असर देखिएन। जता धकेल्यो उतै पल्टिदिने गर्यो। इन्चार्ज सरले बच्चा गइसक्यो कि सिस्टर भन्नुभयो। हामी त झन आत्तियौँ।
अनि त्यसपछि मात्र कृत्रिम श्वास दिने सोचमा पुग्नु भएको हो र?
एम्बु ब्यागले श्वास दिन समस्या भएपछि मैले बच्चाको मुखमा मुख जोडेर श्वास दिएँ। सुत्केरी कक्षामा प्रसव पीडालाई बिसाइरहेकी आमापट्टि हेर्दा साल झिक्न बाँकी नै थियो। सुत्केरी भएको 15देखि 30 मिनटभित्रमा साल झिकिसक्नुपर्छ। साल निकाल्नु भने बच्चा गइहाल्ने, बच्चालाई मात्रै हेरौँ भने साल निकाल्ने नपाइने, निकै आपत आइलाग्यो। मैले इन्चार्ज सरलाई जसोतसो भए पनि एम्बु ब्यागबाटै श्वास दिँदै गर्नु, म साल निकालेर आउँछु भने। हतार हतार त्यो सकेर मुखले श्वास दिन बच्चा राखेको ठाउँमा आइहाले।
त्यसपछि के भयो त?
मुखबाटै श्वास दिने प्रक्रिया सुरु गरेको 30 मिनट भइसकेको थियो। मैले बच्चाको मुखबाट श्वास दिँदै गर्दा उसको छातीमा नजर राखिरहेकै थिएँ। श्वास दिइरहेकै समयमा बच्चाको छाती फुलेको देखेँ। त्यसपछि छोड्ने बित्तिकै घाँटीबाट पनि घ्यार्र आवाज आयो, तर ठोस प्रगति देखिएन। त्यसै क्रममा पालिकाको स्वास्थ्य शाखामा यसबारे जानकारी गरायौँ। तत्कालै अस्पताल पुर्याउनु पर्ने अवस्था आएको छ भन्ने सूचना दियौँ।
रातिको समय भएकाले हेलिकप्टर आउन नसक्ने जानकारी पायौं। हाम्रो क्षेत्रबाट सबैभन्दा नजिकको अस्पताल डडेलधुरा अस्पताल पुर्याउन पनि सडकसम्मै हिँडेर 4 घण्टा लाग्छ। त्यहाँबाट पनि गाडीमा थप 4 घण्टा थप लाग्ने गर्छ। बच्चा र सुत्केरी आमालाई त्यसरी राति बोकेर अस्पताल लैजान सम्भव थिएन।
6 घण्टा मुखैले श्वास दिएर बच्चाको ज्यान जोगाउनुभयो, त्यो क्षणलाई कसरी सम्झनुहुन्छ?
अन्तिम विकल्प मुखबाटै श्वास दिनुपर्ने भएकाले लगातार श्वास दिन छोडिन। श्वास दिँदा दिँदै निकै थकाइ लागेको थियो, मेरो छाती फुल्न थाल्यो, तर लगातार दिइरहे। अर्को कक्षमा प्रसव पीडामा रहेकी आमा र उनकी सासू आमाको अनुहार निकै मलिन थियो। पर्दा छेउबाट हेर्दा निकै निराश देखिन्थे। उनीहरूलाई हेर्दा मेरा आँखाबाट आएको आँसु रोक्नै सकिन। समय कसरी बितिरहेको छ, कति बज्यो भन्ने केही ख्याल राखिन। लगातार बच्चालाई हेर्दै उसले देखाइरहेका लक्षणहरूमा मात्रै ध्यान केन्द्रित थियो। छाती फुल्ने क्रम बढ्दै गयो। बिहानको करिब 3 साढे 3 बजेको हुँदो हो। बच्चाले खुट्टा फुत्त चलायो। मैले बच्चाको मुखबाट आफ्नो मुख छोडिदिएँ। त्यसपछि बच्चा चिच्याएर रोयो, हात खुट्टा चलायो, छाती तलमाथि हुन थाल्यो। अनि मेरा आँखाबाट झरेका खुसीका आँसु थामिएनन्। फेरि मुस्कुराए। पर्दा छेउबाट आमालाई हेरे, उनका पनि आँखामा खुसीका आँसु देखिए, ओठमा मुस्कान थियो। बच्चा जति धेरै आवाज निकालेर रुन थाल्थ्यो, हामी त्यति नै धेरै खुसी हुँदै गयौँ। अनि बल्ल आमाको काखमा बच्चा सुम्पिए। त्यस बखत ती आमालाई मैले मातृत्वको अधिकार सुम्पिए जस्तो लाग्यो। त्यसपछि एकछिन हाँसोको माहौल भयो। हामी खुसी भयौँ। बच्चाले दिसा पिसाब गरेपछि सबै अवस्था सामान्य हुँदै गयो। म सरसफाइ गर्नतिर लागेँ। अझै पनि मेरो अनुहारमा इन्फेक्सन भएको छ, तर पनि बच्चाको ज्यान जोगाउन सफल भएँ भन्ने लागेर निकै खुसी छु।
ओहो, त्यसपछि बच्चाका सबै सूचकहरू सामान्य भए कि अस्पताल लाग्नुपर्ने अवस्था थिएन?
हो, बच्चा सामान्य अवस्थामा फर्किए तापनि जोखिम भने हुन सक्छ भनेर अस्पताल लैजान सल्लाह दियौँ। तर सुत्केरी आमा र उनकी सासू आमाले हिजो त्यस्तो अवस्थामा बचाउनुभयो जस्तो ठुलो अस्पताल, ठुलो डाक्टर र भगवान नै तपाईँ हो, अब कतै नलग्ने भनेर भन्न थाले। हुन पनि आमालाई करिब 4 घण्टासम्म हिँडेर जानुपर्ने अवस्था थियो। त्यसपछि तेस्रो दिन फेरि त्यहाँ फलोअप भिजिटमा गएँ। बच्चा सामान्य अवस्थामा थियो, दुध खाइरहेको थियो, दिसा पिसाब राम्रै थियो, आमा र बच्चाको अवस्था सबै सामान्य थियो।
यति लामो अवधिसम्म मुखबाटै श्वास दिइरहँदा तपाईँको मानसपटलमा के खेलिरहेको थियो?
बच्चाको रुवाईको पर्खाइ थियो। म बच्चा कतिखेर चिच्याएर रोला भन्ने आशमै श्वास दिइरहेकी थिएँ। त्यसबाहेक अरू केही सोच्नै सकिनँ। सुत्केरी भएकी आमा र उनकी सासू आमा बाहिर निन्याउरो मुख लगाएर बसिरहँदा आफूलाई पनि डर त लागिरहेको थियो, तर श्वास दिन छोडिन। मैले आफूले स्वास्थ्य क्षेत्रमा गरेको 4 वर्षको अनुभवमा पहिलो घटना थियो त्यो। त्यो अघि मैले धनगढीमा छँदा वयस्क मानिसलाई मात्रै श्वास दिनको अनुभव छ। श्वास दिइरहेको समयमा मुखबाट श्वास दिँदा छातीमा प्रभाव परिरहेको देखेपछि यसै प्रक्रियाबाटै बच्चा होसमा आउन सक्छ भन्ने लागेर मुखबाट निरन्तर श्वास दिइरहे। नतिजा अहिलेको जस्तो नआएको भए के हुन्थ्यो भन्ने सोच आएन? होइन। त्यतिबेला मैले मुखबाट श्वास दिएपछि मात्र सुधार आउँछ भन्ने लागेपछि केही नसोचेर त्यो काम गरेँ। तर दोस्रो दिन म घरमा आउँदा निकै सोचमग्न भएँ। बच्चाको ज्यानमाथि केही भएको भए सबै दोष म माथि लाग्ने थियो। अहिले जसरी चारैतिरबाट प्रशंसा गरिरहेकी छी त्यसरी नै गाली खाइन्थ्यो र जागिरे जीवनको ठूलो गल्ती महसुस हुन्थ्यो होला भन्ने पनि डर लाग्छ। दुधे बालक बोकेर सुत्केरी गराउन घरसम्मै जान्थे, के गर्दै होला फलानाकी छोरी, फलानाकी श्रीमती, यी यावत लान्छना सहनु पर्न्थ्यो जस्तो लाग्छ। अनि आफ्नो पेसाप्रति नै प्रश्न गर्थे, म त सोच्नै सकिरहेकी छैन के के हुन्थ्यो, के के, कहाँ कहाँ कस कसको कटघरामा उभिनु पर्थ्यो सोच्नै सक्दिनँ। त्यो सोच्दा शरीर जिरिङ्ग हुन्छ।
अहिले देशैभरिबाट प्रशंसा बटुलिरहनु भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र उद्योग वाणिज्य तथा पूर्ति मन्त्री दामोदर भण्डारीज्यूले पनि तपाईलाई स्याबासी दिनुभएको छ। कस्तो महसुस भइरहेको छ?
अहिले त धेरै ठाउँबाट फोन आइरहेका छन्। सञ्चारकर्मी नै लगातार फोन गरिरहनुहुन्छ। सम्माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेल र उद्योग वाणिज्य तथा पूर्ति मन्त्री दामोदर भण्डारीज्यूले पनि फोन गरेर स्याबासी दिनुभएको छ। एकदमै खुसी छु। मलाई मेरो पेसाप्रति थप जिम्मेवार भएर लाग्ने हौसला मिलेको छ, थप जिम्मेवारी बोध भएको छ। मैले यो मेरो पेसामा लागेपछिको सबैभन्दा खुसीको रूपमा लिएकी छु। मैले रोजेको पेसा भएकोले पनि यस्तो समयलाई गौरवको क्षणको रूपमा लिएकी छु।
तपाईँले सिगास जस्तो दुर्गम क्षेत्रमा सेवा दिँदा कस्तो महसुस भइरहेको छ?
साँच्चीकै भौगोलिक रूपमा दुर्गम नै हो।
हाम्रो स्वास्थ्य केन्द्रदेखि सेवा क्षेत्रका गाउँसम्म हिँडेर करिब ४ घण्टा पैदल जानुपर्छ। भिरको बाटो भएकाले रात साँझ गरेर हिँड्दा निकै डर हुन्छ। त्यसमाथि महिला भएकाले पनि राति एक्लै हिँड्न निकै डर हुन्छ। सुत्केरी हुन लागेका महिला यदि घरमै हुने अवस्था आयो भने उनीहरूको घरमै जानुपर्छ। दिउँसोको समयमा बेथा लागेको भए त स्वास्थ्य केन्द्र बोकेरै भएन ल्याउनु भन्नुहुन्थ्यो। राति त बोकेर यहाँ पुर्याउन सकिन्न, त्यसैले घरमै जानुपर्छ। गत वर्षमा 19वटा सुत्केरी महिला मध्ये 13 जनासम्म घरमै गराएकी छु। राति बेथा लाग्यो भनेर फोन आउँछ, स्वास्थ्य केन्द्रबाट काँसको सहयोग मागेर सामग्री बोकेर घरमै जाने गरेकी छु।
ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा सुधारका लागि राज्य स्तरबाट कस्ता काम हुन पर्छन्?
सहज स्वास्थ्य सेवाका लागि सामाजिक सचेतनाको आवश्यकता छ। वाडा तहका स्वास्थ्य संस्थाबाट आधारभूत सेवाहरू दिइन्छ। त्यसका लागि आवश्यक पर्ने स्रोत साधनको उपलब्धता हुनुपर्छ भन्ने लाग्छ।
अनि तपाईँको बाल्यकाल कसरी बित्यो? ती दिनहरू सम्झँदा कस्तो लाग्छ?
मेरो जन्म डोटीको सायल गाउँपालिका 1 नम्बर पुजारा गाउँमा 2054 साल कार्तिक 27मा बुवा जयबहादुर पुजारा र आमा जमुना देवीको कोखबाट भएको हो। म 7 बहिनीमध्ये साइली छोरी हुँ। एउटा भाइ छ। बाल्यकाल पुजारा गाउँमै बित्यो। आमा बुवालाई घरको काम धन्दामा खुबै सघाउँथे। धेरै महत्वाकांक्षा राख्ने बनी थिइनँ, त्यसैले त्यस्तो विशेष रुचि त थिएन। आमा बुवा पनि खेती किसानी नै गर्नुहुन्थ्यो। स्कुल पढ्ने र आमा बुवालाई नै बढी सघाउने काम गर्थे। पिङ खेल्न खुब रुचाउँथे। घरमा नभनी बाबियोको डोरीले पिङ हालिन्थ्यो, खुब रमाइलो हुन्थ्यो।
आधारभूत तहको शिक्षा कहाँ पढ्नुभयो?
घर परिवारलाई सघाउँदै गाउँकै विद्यालयबाट आधारभूत र माध्यमिक तहको पढाइ सके। 2070 सालमा एसएलसी पास गरे। अर्को वर्ष अनमी पढ्न डोटीको दिपायल स्थित सेती प्राविधिक शिक्षालयमा छात्रवृत्तितर्फ नाम निकालेर अध्ययन सुरु गरे। 2073 माघ 16मा अनमी कोर्स पास आउट भएकी हुँ। पढाइमा राम्रै विद्यार्थीमा गनिन्थे। हस्टेलमा निकै मेहनत गरेर पढे। कलेजको पहिलो वर्ष प्रथम स्थान हासिल गरे। दोस्रोमा त डिस्टिङसन नै ल्याएर पास भएँ।
पढाइमा परिवारबाट राम्रै सहयोग र हौसला पाउनु भएको रहेछ नि।
हो, एकदमै सहयोग पाएकी छु। त्यतिबेला उच्च शिक्षा अध्ययन गर्न छोरी मान्छे घर बाहिर जाँदा गाउँमा कुरा काट्थे, छोरीको बुवा भएर किन यति धेरै।